दुध दिन्छ बाख्राले दिन्न। दुध यहाँ फल त मिल्छ यार, दुध दही मही खाऊ गरिदिनुहुन्छ, तर अनसब्सक्राइब नगरिदिनु होला है। Back to my new video आयो, तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदमै सन्चो छु, फिट एन्ड फाइन छु। फेरि पनि तपाईँलाई स्वागत छ मेरो विनोद ब्लग्समा। अहिले चाहिँ म घरै छु है, अहिले चाहिँ म कहीँ गएको पनि छैन, म घरमै छु। अनि एडभान्समा तपाईँहरूलाई ह्याप्पी होली है, सबैजनाले होली राम्रोसँग मनाउनु होला। कतै होलीको बहानामा फेरि सिन्दुर हालिदिनु होला र फेरि त्यो तनाव
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
हुन्छ नि त केटाहरूलाई, त्यही भएर सिन्दुर नहाल्ने काम नगर्नुहोस्, चट्ट पारेर दल्ने काम गर्नुहोस् तपाईँहरू होलीमा। आज चाहिँ घरमा कोही छैन है, मम्मी नहुँदा कति काम गर्नुपर्छ भनेर म आज तपाईँलाई म स्पष्ट पारिदिन्छु गाइस। के के काम गर्छु म तपाईँलाई सब देखाउने वाला छु। भात सात चाहिँ हामीले बनाएर खाइसक्यौँ हजुरआमाले र मैले। अनि आज चाहिँ मैले मम्मी घर हुनुहुन्न के, मम्मी चाहिँ दैलेख जानुभएको छ, बज्यैलाई बिरामी, बज्यै बिरामी हुनुहुन्छ। अनि गेट मिसन मेरो प्यारो हजुरआमा है। अब हजुरआमासँग भेट्न उहाँ नगए पनि अब मनमै हुनुहुन्छ नि त हजुरआमा, माया होइन। अब त्यही हो, अब जान पनि सक्छु म सायद बज्यैलाई भेट्न। अब हेरौँ के हुन्छ एक दुई दिन होइन। अब घरको कामहरू गर्नुपर्ने हुन्छ, के के काम हुन्छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला है। है गाइस, सबैजनाले सब्सक्राइब चाहिँ गर्नुपर्छ के, भिडियो नहेरे पनि सब्सक्राइब त गरिदिनु पऱ्यो नि त, 500 सब्सक्राइब पुगाइदिनु पऱ्यो है गाइस। अरू म अरू केही भन्न चाहन्न, यही भन्न चाहन्छु। अब म जान्छु सिधै पानी चार्छु मकैहरूलाई, अनि तपाईँहरूसँग भेट्छु है एकछिनपछि। ल बाई। सो फ्यामिली, अहिले चाहिँ मैले पाइप ल्याइसकेको छु। यो पानी सब चार्नुपर्ने हुन्छ क्या, सब यो प्याजहरू सब आजको काम यही हुन्छ होइन, सब चार्नुपर्ने हुन्छ है। अब मम्मी हुनुहुन्न नि त घरमा, मम्मी नभए चाहिँ आफै गर्नुपर्छ नि त केटा हो, गर्नु पर्यो। फेरि बर्खामा खान्छौ त मकै भन्छ नि, त्यही त बर्खामा पनि मकै खानुपर्ने हुन्छ। अब त्यो मकै सकै यस्तो चाट्नुपर्ने हुन्छ आरामले, केही छैन, अचार पनि छैन। हिजो भिडियो हालेको छु, जसले लास्टसम्म हेरिदिनु भयो एउटा मिठो छोटो कमेन्ट छोडिदिनु होला है। अब आज भिडियो आउन पनि सक्छ नआउन पनि सक्छ, सायद भोलि त फिक्स आउँछ, फेरि यो भिडियो भोलि आउँछ। त्यो गाइस छिट्टै नै सब्सक्राइब गरिदिनु। पानी सानी चाट्छु म, अब यो चाट्छु, यो चाट्छु, घाँस ल्याउन जान्छु, बर्सिम काट्छु, सब गर्छु। खाना पाकिसकेको छ, खाना खाइसकेको छु, तर भाँडा माझेको छैन। त्यो खानालाई सादा खानुपर्ने हुन्छ, किनकि घरमा कोही छैन, एक्लै बिन्दास जे जे गरे पनि हुन्छ आफैले होइन। त्यही हो, त्यो पानी चाट्छु नि त, म तपाईँलाई देखाउँछु नि त के के गर्छु आज भनेर। एकछिनपछि भेट्छु है त गाइस, अब यो पानी सानी चारेर। बाई। सो फ्यामिली, अहिले मैले सब चारिसकेको छु। अब यिनी प्याजहरू बाँकी छन्, यो चाहिँ सब चारिसकेको छु, देख्न सक्नुहुन्छ होइन, पुरै क्लियर चरेको छु। पाइप चाहिँ मैले उता लगिसकेको छु होइन, उता पनि जानुपर्ने हुन्छ, नभए म चाहिँ घाँस ल्याउन जानुपर्ने हुन्छ। सिधै कुरा भन्नुपर्दा पाइप उता लगिसक्यो, चल्लाकोमा हेर्न सक्नुहुन्छ तपाईँहरू है, खतरा ठुलो आउँछ। कति छन् माउ माउ अब जाँदै जान्न। ए गाइस, अब जान्छु है त म घाँस सास ल्याउनको लागि। बच्चा हुनुहुन्छ पहिले चाहिँ। ल एकछिनभित्र भेट्छु। ल म चाहिँ अहिले बारीमा आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अब बजे चाहिँ म घाँस लाउनु भएको छ कि, घरमा कोही नभएर मामाहरू बजे आएर घाँस सास काटिदिनुहुन्छ, भात सास पकाइदिनुहुन्छ, अनि जानुहुन्छ साँझखेर। म चाहिँ अहिले अब त्यो पानी सब चारेर आएको नि त। अब सब्सक्राइब चाहिँ 400 पुगिसकेको छ, कम्प्लिट भइसक्यो होइन। ल सबैजनालाई thank you so much everyone, all of you है। अब त्यही अनसब्सक्राइब नगरिदिनु होला, 400 सब्सक्राइब पुगिसकेको छ अहिले भर्खरै, धेरै खुसी लागेको छ होइन। अब म सिधै 500 सब्सक्राइबमा होइन, नै 500 मैले यस्तो मेरो पनि सानो ड्रिम हो कि 1K पनि मेरो हल्का थोडा ड्रिम, हल्का सुरुदेखि बच्चादेखि ठुलो हुने त हो नि, त्यस्तै भन्न चाहन्छु म पनि। म जाने बारीमा पनि आइसकेको छु घाँस सास काट्नको लागि।
घाँस काटिसक्नु भयो होला बज्यूले। त्यो गाइस घाँस सास लाउनु पर्ने हुन्छ। आहा हरिया मेहनत गरेपछि के हुन्न क्या, सबै चिज हुन्छ, मेहनत गर्नु पऱ्यो नि त। अहिले चाहिँ म घरतिर पनि आइसकेको छु। ऊ त्यहाँ बजे छिन्। अब बजेलाई पनि लास्ट दुःख भइरहेछ नि त। मम्मी पनि उता बजे बिरामी भयो, अनि यता फेरि बजे बाजे बिरामी, सबै खानदानी बिरामी हुन लागेको छन् होइन। केही छैन, अब म घाँस सास लाग्छु अनि तपाईँहरूसँग भेट्छु है त। बाई बाई गाइस। घाँस भर्नु भएको छ किन मम्मीले, त्यही भएर भेट्छु है, बाई। बजेले चाहिँ घाँस काटिसक्नु भएको छ, अब म पनि घाँस काट्नु पर्ने हुन्छ थोरै। यिनी उखाल्ने हो, यिनी
क्या त्यो घाँस उखेल, अरू त्यो केरा उखेल्ने होइन।
यिनी यिनी अरू घाँसै त होलान्।
मसुरा झाल अलिअलि हिँड्न कोही कोही छन् हुन्थ्यो है, सकिँदैन, सकाउनै सकिँदैन।
घाँस चाहिँ त्यो पुरा भर्नु भएको छ अनि आफ्नो त्यहाँ भर्न लाग्नु भएको छ।
त भएन।
अब हल्का घाँस सास काटौँ।
आज उहाँ कहाँ फुटा खिचाउँ, क्या फुटा खिचाउँ,
फोटो खिचा होइन
के भन्छ
मम्मी।
आइज भन्नु पऱ्यो, हुँदैन त्यसो होइन।
अब के गर्छन् खै,
म त सक्दिनँ बाबु,
के खानु पऱ्यो।
घाँसै छैन परेर नेगरी म कहाँ पाइ घाँस काट्छु, नहुँदा त कहाँ पाउने।
त्यो घाँस सास काटेर
त्यो
लग्ने बेला भेट्छु है त गाइस, एकछिनपछि। बाई।
अहिले त्यो भावै भाँचिरहने खोइ यहाँ यस्तो गरी मेरो माया।
सो फ्यामिली, अहिले चाहिँ घाँस पनि लिन आइसकेको छु, लिएर पनि जान लागिसकेको छु होइन। अहिले त लास्ट गाह्रो भयो कि, सब मोबाइल समात्नु पर्ने, टाउकोमा हालौँ भने नहुने। ल्याउँछ त्यहाँ कट्ठो मान्छे छ यहाँ, बजे चाहिँ फेरि कट्ठो काट्न लाग्नु भयो उहाँ उताको लागि। बजेलाई चाहिँ लास्ट ढुक्को छ यार, यता पनि काट उता पनि काट। म फेरि घाँसै काट्न आउन्न क्या यार, मलाई घाँस काट्न आउन्न फेरि। अनि अरू त सब गर्न आउँछ, एउटा घाँस काट्ने यार बहुत झ्याउ लाग्छ कि। बाख्रा पाल्न पनि बेकारै छ यार। बरु त भैँसी पाल, भैँसीलाई पनि दुःख त दुःख गर्नुपर्छ, दुःखको फल त मिल्छ यार। दुध दही मोही खाऊ, ज्यान लगाऊ भने जस्तै हुन्छ कि। ल यहाँ घोप्टो परिसकेको छु। अब त्यही अब घाँस सास लगेर जानुपर्ने हुन्छ घरतिर। अनि उतापट्टि पनि पानी चार्छु म। आज यो भिडियो आज नै आउनेवाला छ 5 बजे, सबैजनाले सपोर्ट गरिदिनु होला। त्यही हो, अब म सक्दैन, अब म यो ठाडो हुनु पऱ्यो। ल है त, एकछिनपछि भेट्छु। सो गाइस, अहिले चाहिँ म टक्क लगाएर यिनीहरूकै लागि दुःख गरिरहेको होइन। भैँसीले दुध दिन्छ, बाख्राले दुध दिन्न। यी दुध यहाँ यसको कहाँ दुध दुध हेर्न सक्नुहुन्छ तपाईँ। भैँसीले दुध दिन्न, बाख्राको दुध खाइदिनु पऱ्यो कि है, कस्तो हुन्छ। खायो सब खा टोक्ने एक एक दुःख गरेर आउन। दुध दे दुध दे दिन्न। त्यही अब एकछिनपछि भेट्छु। सो फ्यामिली, अहिले चाहिँ मैले टक्क लगाएर सब चारिसकेँ क्या। त्यहाँदेखि त्यो पनि चारेँ, अनि यता सब हेर्नु सक्नुहुन्छ होइन, यो पुरै यो हेर्नु सक्नुहुन्छ गाउँ टक्क लगाएर गाउँघरको भाइब्स सबै चारिसकेको छु। अब लास्टै गाह्रो हुँदो रहेछ क्या यार, मम्मी नभएपछि सबै काम गर्नुपर्ने। अनि धन्न बजे आउनुहुन्छ र बजेले हल्का फुल्का काम पनि गरिदिनुहुन्छ। अनि कस्तो क्या यार भयङ्कर क्या, सबैभन्दा दुःख है आमा नभएपछि घरमा। अब खाना पनि आफै एक्लै पकाउनु पर्ने हुन्छ। तपाईँलाई म त्यो आज देखाइहाल्छु त्यो भिडियो। अनि आज चाहिँ भिडियो आउँदैन आज, किनकि गराएर भोलि बिहान भोलि 5 बजी हाल्नुपर्ने हुन्छ दिउँसोको। अनि है त्यति बेलासम्म टक्क लगाएर जो जसले लास्टसम्म हेरिदिनुहुन्छ एउटा मिठो कमेन्ट छोडिदिनु होला, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। अब यति भन्दै अब यो पनि चार्न लागेको हुन्छ, अलिकति थोरै बाँकी छ। अनि एउटा यो चार्नुपर्ने हुन्छ, अनि फेरि यो चारिसकेको छ हेर्न सक्नुहुन्छ, अनि यति बाँकी छन्। अनि त्यही हो, सब्सक्राइब गरिदिनुहुन्छ तर अनसब्सक्राइब नगरिदिनु होला है। 400 सब्सक्राइब कम्प्लिट भइसकेको छ तर अनसब्सक्राइब नगरिदिनु होला यही भन्न चाहन्छु। अरूको अब ठुल्ठुलो युट्युबरहरूको कुरा हेर्नु न, ठुल्ठुलो युट्युबरहरूको हगेको पातेको भिडियो हाल्यो भने भाइरल अरे। अनि हामी जस्तो सानो स्ट्रगल गर्ने होइन, मतलब सानो युट्युबर त हो नि सबैजना, सानो युट्युबर त हल्का हल्का हुनुहुन्छ नि। हो त्यो मान्छेको जति मिहिनेत गरेर भिडियो हाल्यो भने सब्सक्राइब नगरिदिने, भ्युज नआइदिने क्या, धेरै फरक छ कि ठुलो युट्युबर सानो युट्युबर। ठुलो युट्युबर पनि त सानो युट्युबरबाट नै ठुलो जानुभयो नि त। तर त्यही भन्न चाहन्छु, सबैजनाले एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ, अरूको देखावटीमा नगरौँ क्या। सबैजनाले एक अर्कालाई सब्सक्राइब तपाईँले गरेपछि मैले गर्ने, मैले गरेपछि तपाईँले गर्ने त हो नि। त्यही भएर कमेन्ट पनि गरिदिनुहोस् होइन, सबैजनाले कमेन्ट गरिदिँदै सब्सक्राइब गरिदिँदै अगाडि बढ्ने हो। सबैजनालाई सबैजनाको सानो इच्छा 1K पनि हुन्छ होइन, सबैजनाको हल्का सानो इच्छा 1K अनि 1K पछि बल्ल हल्का मोनिटाइज हुँदै अनि यताउति 4000 वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। अब म चाहिँ यो चार्छु है, त्यही हो गाइस। अब चारेर उता पनि पुरै चारिसकेको छु क्या, उतापट्टि पनि चारिसकेको छु उता। अब घाँस सास पनि लिएर गाउँघरको भ्यू है, त्यही हो। दामी हेर्नु सक्नुहुन्छ, दामी लाग्छ क्या यार गाउँघरको भ्यू हेर्नु न, आहा चाहिँ वहाँसम्म जुम गरिदिन्छ यार पुरै। ल त्यही गाइस, अब एकछिनपछि भेट्छु है, बाई। मैले घरमा आउन अब बाख्रा साख्रा हुलिसकेको छु, रात पनि परिसकेको छ, देख्न सक्नुहुन्छ। अनि मजाले यहाँ भात पकाउन आएको छु क्या, के गर्नु हौ, बडा दसैँ लागेन, दसैँ भन्नु आउँछ कि दशा लागिरहेको छ कि मलाई, बडा दसैँ लागिरहेको छ। यस्तरी पनि फेरि यो हुन्छ कि यो पारिदिनु पऱ्यो नि त हामीले होइन, के गर्ने अब यस्तै छ। अब गाह्रो छ गाइस, घरमा अब मम्मी हुनुहुन्न नि त, त्यही भएर मैले टमाटर पनि टिपिसकेको छु, खुर्सानी छ यहाँ, अनि सबै कुरा छ। अनि साइकल छ यहाँ, भोलि कलेज जानुपर्ने हुन्छ म। त्यही गाइस, अरू केही भन्नु छैन, भात अलरेडी यहाँ छ। अनि हाम्रो हेर्न सक्नुहुन्छ फेरि स्पेसल तरकारी पहिले छ क्या, ल केही छैन है, अब भात खानुपर्ने हुन्छ। अनि रात पनि परिसकेको छ, अगाडि हेर्न सक्नुहुन्छ पुरै होइन, रात पनि परिसकेको छ। अब त्यही हो गाइस, खानासाना पकाउँछु। अनि चल्ला चाहिँ त्यहाँ छ नि बिचरा यार, टेर्लाग्दो छन् हेर्न। अब चल्ला चाहिँ त्यहाँ छन्, चल्लालाई हुनुपर्ने हुन्छ डोकोमा, अनि भात सात खानुपर्ने हुन्छ। अनि अब के के हुन्छ तपाईँलाई म भनिरहेको छु नि त, सबै कुराहरू भनिरहेको पनि छु, तर भन्नेवाला पनि छु अझै। अब होली आउनु लागेको छ, एडभान्समा ह्याप्पी होली सबैजनालाई, होली राम्रोसँग मनाउनु होला। म पनि होली राम्रै गरी मनाउने छु नेपालगञ्जतिर गएर। भिडियो होलीको बबाल आउनेवाला छ, त्यो नहेर्न बिर्सिनु होला होलीको भिडियो। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु होला, जति सक्दो सब्सक्राइब 500 सब्सक्राइब पुरा गरिदिनु गाइस। ल एकछिनपछि भेट्छु तपाईँहरूसँग। सो फ्यामिली, अहिले चाहिँ मैले टक्राएर अब भात पनि बसिसकेको छु। मलाई फेरि भात कस्तोमा खान मनपर्छ भने चाहिँ कराईमा है, टक्क लगाएर कराईमा खानु मनपर्छ। अनि तरकारी चाहिँ मैले बनाइसकेको छु। अनि कराईमा किन खानुपर्छ भने चाहिँ मेरो बिहाको दिन पानी परोस्, मेरो बिहाको दिन पानी परोस् भनेर भन्नुहुन्थ्यो, त्यस्तो नपरोस् है। त्यति गरेको बिहा कहाँ गरिन्छ र अहिले, त्यतिकै मजा गरिदिएको मासु सासु बच्छ भनेर अरूको बिहामा पानी पर्दोस् भनेर भन्दैन म। म चाहिँ कराईमा खाना हल्का रुचाउँछु क्या, त्यसको ग्रेभीहरू हुन्छ नि त, मजा लाग्छ मलाई कराईमा खाना नै। के हुन्छ जे हुन्छ है त। अब खानासाना खान्छु अनि खाना खाएर भेट्छु है त तपाईँहरूसँग। बाई। सो फ्यामिली, मैले चाहिँ खानासाना सब खाइसकेको छु होइन। अहिले चाहिँ म अब सुत्न लागेको नै, अब एकछिन मोबाइल सोबाइल चलाउनु पर्ने हुन्छ। अनि आजको भिडियो यहीँसम्म हुन्छ गाइस। को कोजनाले अहिलेसम्म लास्टसम्म भिडियो हेर्नु भएको छ, एउटा छोटो मिठो कमेन्ट छोडिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि अरू केही भन्न चाहन्न म, तपाईँलाई भन्ने कुरो एउटै हो, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कुन भिडियो चाहियो भन्नु होला, त्यो भिडियो पनि म ल्याउनेवाला छु फिक्स। अब कमेन्ट गरिदिनुहोस् न, मलाई पनि हल्का हौसला आउँछ कि त्यो भिडियो ल्याउनको लागि है, कमेन्ट चाहिँ गरिदिनु पऱ्यो गाइस। अब अरू चाहिँ म केही भन्न सक्दैन, आजको भिडियो यहीँसम्म हुन्छ। हस्, bye bye guys, love you, bye bye.